अब गाइस म भात खान थालेँ, सबैले भात खाइसक्यो। यो च्याउ हो, यो चाहिँ क्वाटी, यो चिप्ले भेन्डी काँचो खान्छु, प्याज, अचार है। अनि यहाँ चाहिँ अमला हिजो पकाएको। ल अब म खा है। कान्छी मलाई एउटा चम्ची ल्याइदिनु न। कान्छी चम्ची। नमस्ते। हजुरहरूले खाना खाइसक्नु भयो होला है, हाम्रो पनि सबैजनाले खाइसक्यो। अब म चाहिँ खान्छु। यो च्याउ हो, यो चाहिँ क्वाटी भिजाएको, यो चाहिँ मेरो बेस्ट भन्नु पर्दैन होला, चिप्ले भेन्डी काँचै खान्छु। यो चाहिँ टमाटरको अचार, नानीहरूले पिरो खान्छन् र अनि मैले पनि खान लागेको है। खान्छु है।
चम्ची?
यहाँ यो खानुलाई खान्छु ल। यो चाहिँ अमलाको माथि छोरीलाई पनि दिए, बिचरा अफिस गइसक्नु भयो। ए यो अमलाको माथि छोरीलाई पनि बिहान दिए है। अनि मिठो चिनी नहालेको सक्खर। ए मही पनि छ, देउरानी कान्छीले पठाएको अझै छ। यो पनि अब यही म चाहिँ मही खान्छु, गाउँको हो। अनि भात खाइसकेपछि आलु चिप बनाएर सुकाउनु पर्यो नानीहरूलाई। लसुन,
किन लगाएको राम्रो छैन बिहानको उसमा। अनि त्यो त छैन, अब छ।
मलाई चिप्ले भेन्डी पकाउभन्दा काँचै मनपर्छ। हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिङ गर्नु नबिर्सिनु होला कलदीलाई है। अमलाको मिठो भएछ। मैले हिजो बनाएको अमला माथि छोरीलाई पनि बजारमा दिएँ, खाइसक्छ अनि फेरि दिन्छु। मेरो छोरी काममा गइसक्यो, छोराछोरी माथि घरपट्टि आमा मात्रै हुनुहुन्छ। नानीहरू सबै गइसक्यो। कला लाइक कमेन्ट सेयर है, माया गरिदिनु है। हस् त। हेलो नमस्ते। मैले यहाँनिर नानीहरूको लागि आलु चिप अब सुकाउनु आँटेको। यसलाई चाहिँ बेसी पकाउनु हुँदैन, काँच काँचो गर्नुपर्छ। अब हुन्छ कि हुँदैन, अब यो सुकेपछि पनि हजुरहरूलाई म देखाउँछु। यसरी नानीहरूलाई आलु चिप बाक्लो भयो होला के भयो होला है। अब घरमा नानीहरूलाई यसरी माथि छप्परमा जाली छोप्नु पर्यो। अनि यसरी यो चाहिँ धेरै पकाउनु हुँदैन, अलिकता काँच काँचो निकाल्नुपर्छ। बा धेरै पाके जस्तो पनि छ, ठिकै जस्तो पनि लाग्यो है। अनि कला दिदी चाहिँ एकछिन पनि बस्न चाहँदैन, हजुरहरूलाई थाहा छ। अनि अब यो माथि सुकाउनु जानु पर्यो होइन र, सिक्यो भने त जे पनि त आउँछ होइन र। अब यसरी यो नानीहरूलाई यहाँ यी चिपहरू यसरी बनाएको छु। अब यो भोलि सुक्छ होला। यसरी यो नानीहरूलाई बजारमा खानुभन्दा त होइन, यसरी सादा बनाएर सुकाइराख्यो भने त यो फेरि चिप बनाउँदाखेरि चाहिँ फेरि आलु बेसी पकाउनु हुँदैन है। हजुरहरूले नुन हालेर गर्दा पनि भयो, नुन नहाल्दा पनि भयो। म चाहिँ नानीहरूलाई सोधेँ, अलिकता नुन हालेको बनाएको छु। अब अहिले चाहिँ भ्यायो भने भरे नुन नहालेको पनि बनाउँ कि जस्तो लागेको छ। पछिबाट हाल्दा पनि त हुन्छ होला नि होइन र। गरे गरे गर्नु है फोन। अनि हेर्नु कचकचो नै बनाएको छु, हुन्छ त होला नि होइन र। जे कुरा पनि एकैचोटि त कहाँ आउँछ र होइन र, सिक्नुपर्छ नि। फोन गरे गरे गर्नुपर्छ है। त्यसको चाहिँ बिस्तारै हालेर ल। अब यो माथि म सुकाउँछु है, भरे पल्टाउनु पर्यो।
अन्त अचानक कहिले आउने पैसा? त्यो तपाईँ दबाई
ल गाइस, अब म सुकाउन जान्छु है।
ल, त्यस्तो फरक नपरोस्।
कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है।
डाक्टरलाई बाँध्नु पनि जरुरी छैन, कोही मतलब नै हुँदैन हाम्रो। र अब भोलि पर्सि सन्चो।
हेलो नमस्ते। यो आलु चिप्स चाहिँ नुन नहालेको, अघि चाहिँ नुन हालेको बनाएको। अब कस्तो हुन्छ हेर्नु त। यसरी घरमा नानीहरूको लागि बनाएको। अघि एउटा बनाइसकेँ, यो चाहिँ नुन नहालेको। गाइस हजुरहरूको चाहिँ कस्तो हुन्छ? यी मेरो चाहिँ यस्तो हुन्छ। म चाहिँ एकछिन पनि बस्न सक्दिनँ है गाइस। हेर्नु त आलु चिप, हेर्नु त कला दिदीले बनाएको। यहाँ धेरै उसिन्दिनँ म, छप्प हाल्ने निकालिहाल्छु कचकचौँ है। हेर्नु त, लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल बाबा नमस्ते। यो घरमा मैले आलु चिप नानीहरूको लागि बनाएको, नुन नहालेको गाइस। अघि चाहिँ नुन हालेको बनाएको, यो चाहिँ नुन हालेर बनाएको। लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु। हेलो नमस्ते, गुड मर्निङ। म यो आँटा अनि मेरो देउरानीले पठाएको कोदोको पिठो अनि यो विश्वबाबु छोरालाई दिएको घिउ है खान्छु ल। अनि यो चाहिँ अचार। अनि यो चाहिँ तपु, मलाई तपु मनपर्छ, म सधैँ त खान्न है, एक महिनामा एकचोटि दुईचोटि खान्छु। तपु हजुरहरूलाई थाहा छ नि है।
हो के होइन, घरमा नर्स हुनुको फाइदा भनेको बुझ्नु भएन। के बनाएको घरमा नर्स हुनुको फाइदा औषधि पढ्छु नि अब नर्स हो, तर मेरो के सिकाउनु आफै पढ्ने नाम निकाल्नुपर्छ। म निकाल्छु नि
नमस्कार, हाम्रो घर परिवार देशभरिका मसाला समेत फेरि अर्को यात्रामा काम गर्छ।
पैसा मात्रै ठिक गरिहाल्छ।
तपाईँको पछाडि
ल ल
सोलारको
फेरि झर्नु
समयअनुसार
नझर्नु के
यात्रा
यो चाहिँ क्वान्टी दाल।
ए छैन। ल ल ल अहिले भन्छु म। ल ल
हजुरहरूलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। हामीहरूले माया गर्नुभएको छ। अस्ति पनि तपु ल्याएको फ्रिजमा राखेर खानु नभएर त्यहीँ उ भएछ। अनि दुई दिन भयो ल्याएको।
अनि बाबासँग बोलेको बखानी हुनु पर्ने नि, म फोन चलाएर यी जिस्काउनु पर्ने रहेछ नि होइन, मलाई जिस्काएर फाइदै हुन्छ नि होइन।
डबल लाइनमा हामीले कुनै हालतमा पनि यो डबल लाइन भएको बेलामा ओभरटेक गर्न चाहिँ मिल्दैन है। This is really worse.
त्यो त 12 मेरो ए कहिले
पानी पक्का छैन, मैले भनिसकेँ।
अब दिन्छ होला बिस्तारै, अब भोलि आज कि त भोलि, आज कि त भोलि दिन्छ,
बेनी जाने कि बेनी जाने भन्नुहुन्छ भने बेनी जाने बाटो चाहिँ अहिले अलमोस्ट 7 किलोमिटर जति पिच भइसकेको छ भने 7 किलोमिटर चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अलिकति डिफिकल्ट हुनसक्छ भने होइन म बागलुङ हुँदै त्यो डाँडाको बाटो जान्छु भन्नुभयो भने चाहिँ तपाईँलाई अलिकति धेरै टाइम लाग्छ।
आज कि त भोलि दिन्छ।
गाडीमा आउनु हुनेहरूले चाहिँ एकदम एउटा अल्टरनेटिभ हो होइन, बाइकमा आउँदा चाहिँ यतापट्टि ठिक छ, नभए गाडी पनि तपाईँहरूले हाल्नुहोस्, गाडी पेट्रोल पम्प गाडी पेट्रोल छ, आइरहेको छ किन तपाईँले आउनु है भनेको।
म केही मान्दैन। कसैले थाहा भएन।
हामी चाहिँ बेनी आइपुगेका छौँ। आज चाहिँ म किन पुग्छ कि पुग्दैन I don't know, तर जसै तसै पुगिन्छ होला यार। अब 3 घन्टामा त पुग्नुपर्ने हो जस्तो लाग्यो मलाई। अहिले 3 बज्यो, 4, 5, 6, 7 बजीसम्म त 4 घन्टामा त पुग्नुपर्ने हो। के भनेको? पेट्रोल माथि घाँसामा हाल्नु, घाँसाको पेट्रोल पम्पमा। बेनीमा चाहिँ तपाईँले किन्नु मोटरसाइकललाई प्लिज नगर्नु होला, किन भन्दा तपाईँले माथि गइसकेपछि पेट्रोल पम्प भनेर चाहिँ छ, त्यहाँको पेट्रोल पाउनुहुन्न तपाईँहरूले। तपाईँहरूले डिजेल मात्रै पाउनुहुन्छ भने डिजेल चाहिँ हाल्न पर्ने चाहिँ यति तपाईँको
किन नाटक गरेर खोकी चलाएको?
अर्को भिडियोमा है। माया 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 माया, लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है।